संविधान संशोधनको प्रस्ताव दर्ता भएसँगै देशका विभिन्न जिल्लाहरूमा आन्दोलन भइरहेका छन्। संशोधनको प्रस्ताव देशको हितमा नभएको भन्दै प्रस्तावका विरुद्ध आन्दोलन भइरहेका हुन्। प्रदेशको सीमा हेरफेर गर्ने सम्मको व्यवस्था संशोधनको प्रस्तावमा भएकाले त्यसको विरोध गरिएको हो। राजधानीमा संशोधनको विरुद्ध दिनौँजसो प्रदर्शन हुने गरेका छन्। कहिले सडकमा सुतेर विरोध भएका छन् त कहिले सिटी फुकेर। आन्दोलनको स्वरूपमा शनिबार राजधानीमा संयुक्त विद्यार्थी सङ्गठनले सिटी बजाएर प्रदर्शन गरेका छन्। माइतीघरबाट सुरु भएको जुलुस बानेश्वरमा पुगेर कोण सभामा परिणत भएको थियो। अनरासबीका अध्यक्ष नवीना लामाले नेताहरूले संविधान कार्यान्वयन जानुको सट्टा संशोधनको नाममा राष्ट्रलाई देशद्रोही जनघाती र सिक्किमीकरणको दिशामा लैजान खोजिएको आरोप लगाए। कूटनीतिक नियोगले आफ्नो मर्यादा विपरीत कार्य गरेको आरोप लगाउँदै देशका लागि आफू गोली खान पनि तयार रहेको अध्यक्ष लामाको भनाइ थियो।
जुन संशोधनको प्रस्ताव फिर्ता हुँदैन तबसम्म हाम्रो आन्दोलन जारी रहन्छ। संशोधनको नाममा विभिन्न राजनीतिक दलहरूलाई फुटाउने जुटाउने खेल खेल्दैछ। यो असत्य राष्ट्रघाती, जनविद्रोही र देशमा टुक्र्याउने, देशलाई साँच्चै एउटा सिक्किमीकरण गर्ने खेलमा आज हाम्रा पार्टीका नेताहरू लागेका छ। कूटनीतिक निकायहरू, दूतावासहरू तिम्रा अफिस अगाडि हामीले बम विस्फोट गर्दैछ। हामी विद्यार्थी हो, हामी युवा हो, राष्ट्रियताको निम्ति देश टुक्राउने शक्तिहरूको विरुद्धको निम्ति हामी छातीमा गोली ठोक्न थाप्न तयार छौँ।
वक्ताहरूले संविधान संशोधनको प्रस्ताव फिर्ता नलिँदासम्म आन्दोलन नरोकिने बताए।
आम जनताले प्राप्त गरेको संविधानलाई आज जसरी विभिन्न चलखेल गरेर संशोधन गर्ने, संशोधन दर्ता गरेको छ। केही दल र नेकपा केन्द्र माओवादी र केही मधेसका दल र विदेशीको चलखेलमा जसरी यो चाहिँ अहिले संविधान संशोधन प्रस्ताव आएको छ, हैसियतभन्दा बाहिर गएर उनले चलखेल गरेका छन्। यसका विरुद्धमा पनि युवा सङ्घ नेपाल र अनराष्ट्रिय यो सडकमा छ र उनलाई हामी चेतावनी दिन चाहन्छौँ कि तिम्रो हैसियतमा बस, होइन भने तिमीलाई यी नेपाली जनताहरूले नेपालबाट घोक्रे ठ्याक लाउनेछन्।
तपाईहरुले सोच्न आवश्यक छ, आफ्नो भविष्य सँगसँगै यो देशको राष्ट्रको भविष्य सोच्न आवश्यक छ। त्यसकारणले म तपाईहरुलाई अवगत गराउन चाहन्छु। यो अवगत गराउन चाहिरहनु पर्ने अवस्था त छैन, तपाईहरुले बुझिसक्नु भएको छ। तपाईहरुलाई थाहा होला 5 नम्बर प्रदेशको कुरा मात्र यहाँ जटिल छैन। 5 नम्बर प्रदेश अहिले गाभेर मधेस र तराईको छुट्टै दुईटा क्षेत्रीय प्रदेश बनाउन खोजिरहनु भएको छ। त्यो क्षेत्रीय प्रदेशमा भोलि झापा, मोरङ र सुनसरी, उता गएर कञ्चनपुर र कैलाली पनि त्यही मिसाएर भोलि यसलाई भुटानीकरण गर्दै सिक्किमीकरणको अभियानमा लागिरहेको त्यो भारतीय एजेन्टहरू आज हाम्रा प्रधानमन्त्रीलाई भन्दाखेरि कसैलाई टाउको दुख्छ भने आउनुहोस् अगाडि, हामीसँग छलफल गरौँ।
युवाहरूले आफ्नो भविष्यसँगै देशको विकासमा पनि सोच्न जरुरी छ। युवा शक्तिले देशको समृद्धि र विकासमा प्रयोग गर्न सके देशको मुहार फेरिने निश्चित छ। यो कुरा मुख्य राजनीतिक दलका नेताहरूले सोच्न आवश्यक छ। त्यसका लागि उनीहरू सहमति र सहकार्यको संस्कृतिको विकास गर्नुपर्छ। सधैँ एउटा न एउटा विषयमा आन्दोलन मात्र गर्दा देश अघि होइन पछि धकेलिने निश्चित छ। क्यामेरा पर्सन देवानन्द शिल्पकार र विपिन श्रीवास्तवको साथमा एबिसी रिपोर्टर वेद गुरुङ, काठमाडौँ।